साथीहरू नमस्ते। यो संसारमा, यो दुनियाँमा सबैभन्दा ठुलो अचम्मको कुरा के छ भने मानिसलाई आफ्नो दुःखले त दुःख दिन्छ दिन्छ, तर अरूको सुखले पनि दुःख दिन्छ। जे गर्यो त्यसलाई सोचेर बस्ने गरिन्न, जे पाइयो त्यसलाई छोड्ने गरिन्न। जिन्दगीमा तिनीहरू अघि बढ्छन् जसले भन्दछन् कि कठिन परिस्थितिमा पनि रुने गरिन्न। हामी एउटा धारणा बनाउँछौँ कि जबसम्म यो समस्या रहन्छ तबसम्म म केही गर्न सक्दिनँ भनेर। हामी यो भुल्छौँ कि समस्या सबैको जीवनमा आउँछन् भनेर। सफलताका लागि तीन चिजको आवश्यकता पर्दछ: सही समय, सही तरिका र सही सोच। को भन्छ कि मान्छे रङ बदल्दैन भनेर? को भन्छ कि मान्छे रङ बदल्दैन भनेर? एकचोटि सत्य बोलेर त हेर। भोको पेट, खाली पकेट र झुटो मायाले यो पीर होइन, यो त हतियार हो, हतियार जुन आउँछन् हामीलाई बनाउनको लागि। यी छोटा छोटा साना साना समस्याले सबैभन्दा ठुलो पाठ सिकाउँछन्। भावना भन्दा अघि आफ्नो लक्ष्यलाई राख्न सिक्नुहोस्। मायाको पछि लाग्नेहरू एकछिनमै टुट्छन् र जो लक्ष्यका पछि लाग्छन् तिनीहरूले जीवनमा धेरै कुरा सिक्छन्। जहाँ नर्मल मान्छेलाई अलार्मले उठाउँछ, त्यहाँ ती लक्ष्यप्रति पागल हुने मान्छेलाई उसको सपनाले उठाउँछ। दुनियाँ झुक्छ, फरक यति हो कि त्यो व्यक्तिसँग कति तागत छ, कति पागलपन छ भनेर। समय जति नै गाह्रो भए पनि जरुर बदलिन्छ। जिन्दगीमा पाउन त हामीले धेरै कुरा पाउँछौँ, तर हामी गन्न चाहिँ त्यही नै गन्छौँ जुन हामीसँग छैन। यदि हजुर सिक्नलाई तयार हुनुहुन्न भने कोही हजुरलाई सहयोग गर्दैनन्। यदि हजुर सिक्नका लागि दृढ निश्चय लिनुभयो भने हजुरलाई कसैले रोक्न सक्दैनन्। जब हजुर असफल हुनुहुन्छ मान्छेहरू हाँस्छन्, तर जब हजुर पछि सफल हुनुहुन्छ त्यसपछि सबै हजुरको नक्कल गर्छन्। यो दुनियाँमा कुनै व्यक्तिले के गरेछ, कसरी गरेछ, यो कुराबाट हजुर जति टाढा बस्नुहुन्छ त्यति हजुर सुखी हुनुहुन्छ। सही समय आउँदैन, सही समय बनाउनु पर्छ। राम्रो दिन घरमा बसेर सोचेर आउँदैनन्, राम्रा दिन त्यति बेला आउँछन् जति बेला तपाईँ नराम्रो परिस्थितिसँग यात्रा गर्नुहुन्छ। साथीहरू, जीवनमा लड्न पर्छ, लड्न पर्छ त्यस्ता व्यक्तिहरूसँग जो हजुरलाई दौडेर हराउन नसकेर हजुरको इच्छा तोड्ने कोसिस गर्छन्। यो कुरा छोड्नुहोस् कि सारा जमाना मेरो विरुद्ध छ भनेर। हिँड्नुहोस् त्यो बाटो जुन सफा छ र सही छ। जीवन जिउनका लागि दुईवटा तरिका छन्, जुन आफूलाई मनपर्छ त्यो गर्ने, या त जे गरेको छ त्यसलाई मन पराउने। तिम्रो समस्याको समाधान त तिमीसँग मात्र हुन्छ, अरूसँग त केवल सुझाव मात्र हुन्छ। मान्छे सफल हुन्छ त्यति बेला, मान्छे सफल हुन त्यति बेला सुरु हुन्छ जति बेला ऊ अरूलाई बदल्न होइन, आफूलाई बदल्ने कोसिस गर्छ। साथीहरू, यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, be simple and be sample.